बोल्नका लागि माइक कहिलेकाहीँ बडो अप्ठ्यारो पनि बन्दो रहेछ, बोलिहालौँ भन्ने नहुँदो रहेछ। आज मैले त्यो महसुस गरिरहेको छु, त्यो अप्ठ्यारोपन ममा आइराखेको छ। दिनेश भाइको कुरा गर्ने जब समय आउँछ, बडो मन भारी भएर आउँछ, गाह्रो भएर आउँछ। यो मलाई मात्र होइन, तपाईँहरू सबैलाई महसुस भएको छ। दिनेश सिटौला त्यो मान्छे हो जो मान्छेलाई सबैले मन पराए, जो मान्छे सबैको भयो, कसैलाई पनि छुट्याएन। आफू संलग्न भएका कामहरू मात्रै होइन, आफू संलग्न नभएको काममा पनि कसैले केही गर्दैछ र सहयोग माग्यो, साथ माग्यो, सल्लाह माग्यो भनेदेखि जतिखेर पनि सहयोग गर्ने मान्छे दिनेश सिटौला। बढी मन परेको 4-5 मिनटको सिन छ यो फिल्ममा। त्यो सिन चाहिँ दिनेशलाई श्रद्धाञ्जली व्यक्त गर्दै, दिनेशलाई सम्झिँदै आज हामी हेर्दैछौँ। यो फिल्मका लेखक, निर्देशक र स्वयं गीतकार पनि हुनुहुन्छ सुदीप भूपाल सिंह, जसले योभन्दा अगाडि माला र रुद्रप्रिया जस्ता चलचित्र निर्देशन गरिसक्नु भएको छ। आज यो कार्यक्रम यहाँहरूलाई गरिएको छ। यो कुनै प्रमोसन गर्ने हिसाबमा अथवा भनौँ तपाईँहरूलाई जसरी चलचित्रका विभिन्न कार्यक्रमहरू हुन्थे, प्रमोसनल कार्यक्रम, त्यो हिसाबमा सहभागी आज गराइएको होइन। एक मित्रले आफ्नो मित्रलाई जसले यो संसार छोडेको छ उसलाई सम्झिँदै आजको यो कार्यक्रम गरेको हो। र जुन तस्बिर तपाईँले त्यहाँ देखिरहनु भएको छ दिनेशको, त्यो तस्बिर स्वयं निर्देशक सुदीप भूपाल सिंहले खिचेको हो। जुन आत्मीयता थियो, जुन सम्बन्ध थियो, त्यो सम्बन्धले गर्दा उहाँलाई एकैचोटि फिल्मको प्रमोसन गरिहालौँ भन्ने भएन, किनकि फिल्म चलाउनु पर्ने दिन त नजिकै गएको छ, प्रमोसन त गर्नुपर्ने हो। तर पहिला दिनेशलाई श्रद्धाञ्जली व्यक्त गरौँ, सम्झौँ, त्यसपछि भोलिका दिनहरूमा फिल्मका कुरा गरौँला। तर आज फिल्मका कुरा होइन, दिनेशका कुरा गरौँ, दिनेशलाई सम्झौँ भन्ने हिसाबमा यो कार्यक्रमको आयोजना गरिएको हो। र म एकछिनमा चलचित्रका केही कुराहरू तपाईँहरूलाई भन्छु, कलाकार पनि चिनाउँछु, टेक्निकल टिमलाई पनि चिनाउँछु, किनकि यो पहिलो कार्यक्रम पनि हो। अलिकति थोरै मात्र तपाईँहरूलाई म जानकारी दिन्छु। अहिलेका लागि दिनेशको यो तस्बिरमा फुल चढाउने काम गरौँ र फुल चढाउनका लागि म चलचित्र सुदीप भूपाल सिंह अनि आदरणीय कलाकार, वरिष्ठ कलाकार दिदी लक्ष्मी गिरी दिदीलाई म स्टेजमा आमन्त्रण गर्छु। यो फुल चढाउने काम दिनेश सिटौला कसैका लागि असाध्यै प्यारो साथी, कसैका लागि असाध्यै प्यारो भाइ, दाई अथवा भनौँ एउटा परिवारको सदस्य। त्यही भएर यति धेरै सम्झना, यति धेरै एक किसिमको न्यास्रो अथवा भनौँ त्यो पीडाबोध हामी सबैलाई हुनुको कारण ऊ हाम्रो परिवारको सदस्य जस्तो मान्छे। त्यही भएर हामीले दिनेशलाई भुल्न सकेका छैनौँ र हामी कहिले पनि भुल्न पनि सक्दैनौँ, किनकि यस्तो मान्छे यो संसारमा कमै जन्मन्छ जो सबैको हुन सक्छ।
हेर सर, उता उठ्दैछ तिनजना।
त्यही भएर राम्रो मान्छे भगवान्लाई अझ बढी प्यारो हुन्छ अरे। त्यही भएर भगवान्को प्यारो हुन पुग्यो दिनेश अल्पायुमै। हजुरहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
दाइ, एकछिन त्यहीँ राखेर मौन धारण गरौँ न एक मिनट, अनि त्यसपछि यहीँ गरौँ।
तलबाट गर्ने कि माथिबाटै गर्ने?
दाइ, तिनजना चाहिँ उहाँहरू माथि नै।
तलबाटै गर्दा राम्रो। दिनेशलाई अप्ठ्यारो पार्नेहरू हाम्रै कोही साथीभाइहरू थिए, हाम्रै क्षेत्रका मान्छे थिए। त्यो भनेको आर्थिक दबाब। दिनेश सबैको प्यारो मान्छे, जसले जे भन्यो हुन्छ। मिडिया कोअर्डिनेटर रूपमा भइसकेपछि, एक किसिमको कन्ट्र्याक्ट गरिसकेपछि दिनेशले आफ्नो काम अगाडि बढायो। तर त्यो काम अगाडि बढाइराख्दाखेरि आर्थिक भार दिनेशमा बढ्दै गयो, किनकि समयमा दिनेशले पैसा पाएन। दिनेश भाइले कति निर्माताहरूबाट पैसा पाएकै पनि छैन, कतिबाट आधा पायो होला, कतिबाट थोरै केही पायो होला।
तर त्यो सम्पूर्ण कुरा अरूलाई नभनिकन आफै त्यो आर्थिक भार वहन गरेर आफूले लिएको जिम्मेवारी। अहिले हामी दुःखमा छौँ, त्यही भएर हामी आवाज बुलन्द रूपमा उठाएका छैनौँ। भोलि हामीले तपाईँका विरुद्धमा तपाईँले तिर्नुपर्ने जुन हो कन्ट्र्याक्ट अनुसारको त्यो नतिरेको कुरोमा हामीले आवाज उठाउनु पर्यो भने भोलि तपाईँलाई साह्रै अप्ठ्यारो पर्न सक्छ। सबै निर्माताहरूलाई, सबै फिल्म मेकरहरूलाई जो जो दिनेश सिटौला फिल्मसँग जोडिनु भएको छ, जसले तिर्नुपर्ने हो त्यो तिर्नका लागि आग्रह, नभए भोलि गाह्रो पर्ला तपाईँहरूलाई। मैले यति अहिलेलाई निवेदन गरेँ। यो जुन काम हुन्छ, अन्तिम विदाईको काम, धेरै दिनको काम, यो तारकेश्वर धाममा दिनेशको परिवार बस्नुभएको छ, गुम्बामा तपाईँहरू जान सक्नुहुन्छ र केही बुझ्नु पर्यो दिनेशको परिवारको बारेमा भनेदेखि तपाईँले सिपी जैसी भाइसँग सम्पर्क गर्न सक्नुहुन्छ कि चलचित्र पत्रकार सङ्घसँग पनि यहाँहरूले पदाधिकारीहरूसँग पनि बुझ्न सक्नुहुन्छ। प्लिज एउटा सामूहिक फोटो पनि लिउँ त, तपाईँहरू आउनुहोस् त, आउनुहोस् त।
अलि उता मिलेर बस्नु न, उतापट्टि पनि जानु न मिलेर ठ्याक्कै।
हो ल,
दिपक सर उतापट्टि जानु न तपाईँ, यता छेउतिर भयो अलि उता गर्नु न,
एक स्टेप, एक एक स्टेप सर्नु न।
एक स्टेप अलि सर्नु न,
एक एक स्टेप हो।
अलि स्पेस भयो क्या, अलि नजिक सबैजना मिलेर अलि नजिक।
अलि नजिक यसरी गोलो गराउनु न।
टक्राउँछु। दिनेशजीसित सिक्ने कुरा तपाईँहरूले धेरै छ, हामीले पनि धेरै छ, किनभने हामी पत्रकारिता त गर्छौँ, तर जेन्टल पत्रकारिता गर्नको लागि उहाँ हो जस्तो मलाई लाग्छ। किनभने हामीसित भएको जुन ज्ञान हो ती चिजलाई सदुपयोग गर्न जान्ने र सबैलाई मिलाउन खोज्ने र कसैको चाहिँ शत्रुता नलिन खोज्ने मान्छेलाई हामी सभ्य, शिष्ट र पैसाकै लागि मरि नमेट्ने व्यक्तित्वको रूपमा मैले चिनेको छु। जतिखेर बाबु आउनुभयो यो क्षेत्रमा, उहाँले अहिले भेट्यो त भने पछि भेटौँला भने, अब त्यस्तो कसैले पनि नगरिदिएदेखि यस्तो हुने रहेछ। किनभने आर्थिक भार भनेको सबैलाई पर्छ, सबैले खल्तीबाट हालेको छ भने त्यसलाई बेलामा आज सकेन, एक महिना सकेन, डेढ महिना सकेन, कुनै न कुनै बेला बाबु तिम्रो दिनु छ अथवा भाइ तपाईँको दिनु छ अथवा फलानु तपाईँलाई मैले दिनु छ ल आउनुहोस् भन्ने वातावरण बनिदिएदेखि धेरै राम्रो हुन्थ्यो भन्ने कुरा गर्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
हामी त रहेछौँ, हाम्रो यो क्षेत्र त रहेछ भनेपछि कति धेरै समर्पित भन्ने कुरा यहाँबाट पनि बुझिन्छ। बुबाले ग्रान्डी हस्पिटलमा के भन्नुभयो म तपाईँलाई भन्छु। बाबु, मेरो छोरोले साथीभाइ चाहिँ कमाएको रहेछ, म उमेरले 80 काटेको मान्छे, छोरोको यो दिन देख्नु पर्यो, आफूले क्रिया गर्नुपर्ने अवस्था आयो। मेरो छोरोले सबैलाई गुण लगाएको रहेछ, सबैलाई आफ्नो बनाएको रहेछ भन्नुभयो। यति धेरै गाह्रो भयो त्यस्तो बेलामा। अनि यति ज्ञानी मान्छे, यति असल मान्छे, हामी भनेपछि हुरुक्क र मरिमेट्ने मान्छे, जहाँ जतिखेर पनि पुग्ने मान्छे को यत्रो ठुलो समस्या, अप्ठ्यारो, त्यो हामीले थाहा पाएनौँ। हामी खालि हाँसेको देख्यौँ, जहीँ कहीँ रमाइलो गरेर हिँडेको देख्यौँ, कफी पिएको देख्यौँ, कार्यक्रम आयोजना गरेको देख्यौँ, तर त्यो सँगसँगै उसको भित्री पीडा के थियो त्यो कहिले पनि हामीले बुझ्न सकेनौँ। त्यो भित्री पीडा अरू पनि केही थिए होला, व्यक्तिका आफ्ना समस्याहरू हुन्छन्, तर एक पीडा भनेको आर्थिक भार, आर्थिक बोझ, त्यो यही क्षेत्रका लागि गरेको, अरूका लागि गरेको, चलचित्र प्रमोसनका लागि गरेको खर्च, यो व्यवहार, यसलाई चाहिँ मिलाउनु जरुरी छ। हामीले नै केही गर्नु जरुरी छ।
सायद निशब्द छु। छोटो समयमा हाम्रो भेट भएको थियो, तर उहाँ एकदम शालीन र काम बाहेक अरू केही पनि उहाँको दिमागमा हुँदैन थियो भन्ने कुरा मैले महसुस गरेको थिएँ र देखिन्छ पनि त्यही। र अरू कुरा जसरी यो फिल्ममा उहाँको कति मनपर्ने सिनहरू सायद मेरो तर्फबाट पनि भएको छ र उहाँको एउटा फिल्मको डायलग जुन मैले भन्नुपर्ने सिन छ, मान्छे को बेला कतिखेर जान्छ थाहै नहुने, यो कुरा एकदमै छुएको छ मलाई पनि, सायद उहाँलाई पनि छोएको थियो र उहाँको आत्माले शान्ति पाउन्, त्यही नै भन्न चाहन्छु। धन्यवाद।
दाजुको अफिसमा बस्दै गर्दाखेरि अथवा हामी स्टार मलको चाहिँ कफी सपमा बस्दै गर्दाखेरि र विभिन्न समयमा गीतहरू सुनाउने गर्दाखेरि चाहिँ उसले कहिले पनि त्यो अरूको कुरा पनि काटेन र अरूलाई नराम्रो पनि कहिले पनि भनेन। उसले जहिले पनि के भन्दा चाहिँ दाइ केही गर्नुपर्छ, उसको भेटेपछि उसको साइडमा बसेपछि त्यो सिर्जना नगर्दा पनि चाहिँ त्यो सिर्जना गर्ने एउटा चाहिँ माहौल चाहिँ उसले सिर्जना गर्थ्यो जहिले पनि है। किन भन्दाखेरि चाहिँ म ल खायो खायो खायो, उसले चाहिँ त्यो चिजहरू कुनै कम्पोजहरू सुनाउँदाखेरि चाहिँ दाइ, अनि मलाई के लाग्थ्यो भन्दाखेरि चाहिँ उसलाई भेट्दाखेरि चाहिँ जहिले पनि हामी एकदमै क्लियर रूपमा हामी अगाडि बढ्दाखेरि चाहिँ एकदमै राम्रो, त्यसपछि पछाडि पर्दा चाहिँ एकदमै त्यो ऊ भन्दा पनि उसले चाहिँ जे छ त्यही नै, कहिलेकाहीँ कम्पोज गर्दाखेरि यो आज भएन दाइ, यो कम्पोज अलि राम्रो गर्नुहोस् भन्ने कुराहरू गर्थ्यो भने कहिले राम्रो गर्दाखेरि चाहिँ यो एकदमै राम्रो छ दाइ, यसले राम्रो गर्छ है, यसले राम्रो गर्छ, एकदमै तपाईँ कस्तो कस्तो नयाँ चाहिँ ल्याएको दाइ भन्थ्यो। अहिले श्रि बुकुरोकै बेलामा पनि मैले ए साइला दाई भन्ने गीत छ हाम्रो, त्यो गीत चाहिँ धेरै नाच्ने, त्यो गीतमा धेरै नाच्ने र उसले यो गीत चाहिँ बजारमा आउनुपर्छ दाइ, यो गीत छिटो रिलिज गर्नुपर्छ, यो गीतले धेरै राम्रो गर्छ दाइ भनेर आएको हुन्थ्यो। तर उसले त्यो गीत रिलिज गर्ने हामी सोचमा पनि थियौँ, अब बिस्तारै रिलिज हुन्छ, तर पनि उसले धेरै नै पहिल्यैबाट चाहिँ रिलिज गरौँ रिलिज गरौँ भनेर चाहिँ भनिरहेको पनि हुन्थ्यो। ठिक छ, राम्रो मान्छेहरू छिटो जान्छन् तर सम्झना छोडेर जान्छन्, त्यही भन्न चाहन्छु। दिनेश भाइलाई चाहिँ जहाँ भए पनि, जसरी भए पनि, जुनसुकै अवस्थामा भए पनि हाँसी खुसी रहनु, अर्को संसारमा भए पनि एकदमै हाँसी खुसी रहनु, हामीले सम्झिरहेको छौँ भन्न चाहन्छु। धन्यवाद।
मैले कसैलाई सम्बोधन गरिनँ। दिनेश सिटौलाको बारेमा यसरी बोल्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर जीवनमा कहिल्यै परिकल्पना गरिएको थिएन र आज त्यही परिरहेको छ। हस्पिटलमा 3 दिन राख्ने क्रममादेखि तेस्रो दिन आर्यघाट जानेदेखि लिएर त्यसपछि भोलिपल्ट हामी चलचित्र पत्रकारसँग बसेर केही शोक निर्णयहरू पनि गऱ्यौँ र हिजो हामी 50-55 जना चलचित्र पत्रकारहरू उहाँको परिवारलाई भेट्न अथवा जहाँ क्रिया बसिरहनु भएको छ त्यहाँ गएर भेटेर पनि आयौँ र आज हामी यहाँ छौँ। भोलि पनि हामी पशुपतिमा दीप प्रज्वलन गर्दैछौँ चलचित्र पत्रकार सङ्घको निर्णयअनुसार। अहिले महासचिवले सूचना जारी गर्नु पनि हुनेछ र दिनेशका लागि यसरी यस्तो दिनको परिकल्पना हामीले गरेका थिएनौँ र आज दुर्भाग्यवश उसकै बारेमा बोल्नु परिरहेको छ। दिनेश एउटा सहृदयी मान्छे हो, यो बारेमा मैले भन्नु पर्दैन, तपाईँहरू सबै परिचित हुनुहुन्छ, सबैको सहयोगी हो, आफूलाई रित्याएर चलचित्र उद्योगको लागि लागेको मान्छे हो। कमै मान्छेले मात्रै त्यसो गर्छन् जुन कुरो दिनेशले गरेको हो। मलाई अस्ति त्यहाँ आर्यघाटमै पनि एक दुईजनाले सोध्नुभयो, तपाईँसँग त दिनेश निकै नजिक थियो होइन? होइन, मसँग पनि नजिक थियो र सबैसँग नजिक छ, मैले यही भने, किनभने ऊ सबैसँग साह्रै राम्रो सम्बन्ध राख्ने मान्छे हो। एउटा केटो खासमा चलचित्र खेल्छु भनेर सोच बोकेर आएको मान्छे हो र परिवर्तन नेपालमा डान्स सिकेर कलायात्रा सुरु गरेको हो। त्यसपछि सृजनशील कला मन्दिर भनेर त्यहाँ डान्स डाइरेक्टर भएर अरूहरूलाई पनि सिकाएको हो। त्यसपछि 66 सालबाट, सायद 66 सालबाट नेपाल टेलिभिजनमा कार्यक्रमको स्लट किनेर पत्रकारितामा सुरु गरेको हो र उसले पत्रकारिता गर्दा गर्दै धेरैजसो चाहिँ चलचित्रको प्रवर्धनमा आफूलाई उभ्यायो, आफ्नो भूमिका निर्वाह गर्यो र जसले गर्दा हामी दिनेश सिटौलाको योगदानको चर्चा बारम्बार गरिरहनु पर्ने हुन्छ र ऊ एकदमै सम्झना योग्य मान्छे हो। त्यसकारण हामी दिनेशको कुरा गरिरहनु परेको छ।
अब the dearest of all Dinesh Sitaula, के के शब्द लेख्ने भनेर लेखेको थियो, सबैले भनेको बुझिसक्नुभयो। He was very dear to everyone. सधैँ उही लेभलको ऊर्जा, हिम्मत, हौसला आजसम्म। यत्रो हामी त एक वर्षदेखि यही सिनेमाको यताउता हरेक छिनछिनमा फोन गर्ने यो गर्ने गर्दाखेरि पनि आजसम्म एउटा शब्द यो इन्डस्ट्रीको व्यक्तिको प्रसङ्गको कहिल्यै उसमा नेगेटिभिटी नै छैन। त्यति सफा मान्छे। सबैको सोच अलग अलग छ, सबैको काम ठिक छ, जसले जे गरेछ राम्रै सोचेर गरिरहेछन् भनेर सधैँ सम्झाउने। अब त्यो अभाव, त्यो भ्याक्युम त सधैँभरिको लागि लाग्छ। अब मलाई पर्सनल्ली चाहिँ एकदमै ठुलो हौसला थियो, शक्ति थियो, तागत थियो। त्यो उसलाई त सधैँको लागि एउटा साथी गुमाएको पीडा त अब त्यो शब्दमा के भन्ने। He is the dearest of all, dearest of all. Dinesh Sitaula मलाई लेख्न मन लागेको कारण चाहिँ के थियो भन्दाखेरि हामी सबैजना जीवन छ त मृत्यु छँदैछ, त्यो पनि नयाँ कुरा केही पनि होइन। हुज नेक्स्ट, हामीमध्ये सबैको आयु अलग अलग किसिमको छ। तर त्यो पीडामा पनि मैले खुसी खोज्न खोजेँ। साथी गयो, दिनेश गयो, त्यसमा के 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 लुकेछ त, म के पाटो हेर्ने भन्दाखेरि दुईवटा पाटो भेटाएँ। एउटा ऊ सबैको राम्रो मान्छे थियो, किनकि ऊ राम्रो मान्छे थियो, सबैसँग त्यस्तो राम्रो सफा व्यवहार के अहिलेको टाइममा झन् हेर्नुहोस् न, त्यो एउटा अनेस्ट मान्छे भएको, अनि काममा एकदमै फोकस, सबैहरूले भनिहाल्नुभयो एकदम। अनि अर्को चाहिँ मलाई चाहिँ त्यति बेला अस्ति पशुपतिमा क्रिमेसन गर्दाखेरि चाहिँ कस्तो लाग्यो भने साथीले असाध्यै राम्रो क्रिमेसन पायो, त्यो अन्तिम संस्कार भन्छ, त्यो भावुल भएर रोइरहेको अनुहारहरू, श्रद्धाञ्जली दिन भेला भएका मान्छेहरू, पशुपतिको प्राङ्गण, बागमतीको किनार, पारिपट्टि महादेवको भजन, अनि आकाशमा पूर्णिमाको जुन टह टह भएको थियो। त्यति बेला सोचेँ, he is dearest of all. भगवान्ले पनि उसको यहाँबाटको विदाई चाहिँ त्यस्तो ग्रान्ड लेखेको रहेछ भनेर एकदमै मलाई चाहिँ त्यो कुरामा दिनेशप्रति एकदमै प्राउड भयो। Will forever miss him. तपाईँहरू सबैको प्यारो मान्छे हो। अब मेरो एकदमै हार्दिक श्रद्धाञ्जली छ दिनेश सिटौलाजीप्रति। He is the dearest of all. यति भनेर हामी दिनेशजीले सिनेमा पनि हेर्नुभयो थियो, त्यो छ आफ्नो कुराहरू, खुसी थियो। एउटा जीवन त एकदम पर्सनल एक्सपिरियन्सको त हो नि, आफ्नो अनुभव हो। Thank you so much again, thank you Dineshji.